बच्चाहरूलाई खाजा भन्ने चिज चाहिँ यस्तोमा होइन कि यस्तोमा।
तो रुको, क्लाइमैक्स अभी बाकी है।
यसरी छर्किने अनि निधारमा सारेर लाउने अनि भिख मागिदिने त्यहाँ। यो चाहिँ हाम्रो मेन झोला हो कि। अब यो झोला लग्ने होइन कि तपाईँहरूले। This bag old is gold version, किनकि म PK। So hello everyone and नमस्ते, सबैजनालाई स्वागत छ मेरो अर्को ब्लगमा है। अनि त्यही हो, आज चाहिँ म यहाँ अहिले भनौँ न, म यहाँ फेरि हाम्रो झ्याम्टे घर आएको थिएँ कि अहिले, अनि झ्याम्टे घर आउँदा आउँदा यहाँ आइदिनु पऱ्यो। फेरि पत्ली दिदी घर छिरेर जानु नजानु त कुरो भएर म किनकि युनिस भाइ घर आउनुपर्छ फेरि यहाँबाट होइन। अब यस्तो छ कि यताउता मैले के भन्नु लाग्थ्यो, के भयो केही छैन, don't mind. तर म यहाँ चाहिँ पत्ली दिदी घर जान लाग्यो। मैले फेरि यहाँ यस्तो खतरा ब्याग देखेको छु कि, मतलब भनेको हुन्छ नि बच्चाहरूलाई टिफिन, विदेश जानुको लागि झोला यस्तो खतरा खतरा रहेछ यहाँ। अनि मैले चाहिँ त्यही भिडियो बनाउन लागेको थिएँ, अनि त्यही देखाइदिनु भनेर अहिले यहाँ आइदिएको। तपाईँले हेर्न सक्नुहुन्छ कस्तो छ त्यो भिडियोहरू भनेर। फेरि म यहाँ ब्याग भइसक्यो नि है हाम्रो पत्ली दिदी घरमा। यतापट्टि त कालो पो देखिँदैछ यसो, ठिक छ। ऊ त्यहाँ छ फेरि त्यो प्रोटेस्टबाट निस्केको भन्दै थिएँ नि मैले, त्यो चाहिँ यहाँ यता हाम्रो माथि छ कि त्यो ऊ त्यहाँ काम गरेको नि माथि हो त्यो हो कि त्यो प्रोटेस्टबाट निस्केको भनेको। अनि अस्ति चाहिँ मैले यहाँ यसको बाबाको पनि बनाएको थिएँ कि, बाबाको नामै ग्लिच भएछ कि त्यहाँ भिडियो हाल्ने बेला आएर। नाम चाहिँ अर्जुन कुमार हो कि होइन। अनि फेरि छिमेकीको नाम चाहिँ झ्याम्टेको बाउ भन्थेँ कि मैले त्यतिखेर, त्यहाँ मिस्टेक भएछ कि त्यो चाहिँ। अब केही छैन, यहाँ फेरि पत्ली दिदी घर आउने बित्तिकै फेरि अलि धेरै नै खतरा खतरा कन्टेन्ट मिल्ने रहेछ। मैले बल्ल थाहा पाएँ। अबबाट चाहिँ रेगुलर आइदिनु पर्ला जस्तो, एकचोटि झलक्क आँखा झुम्काउनु भन्ने नि यहाँ, किनकि अब म चाहिँ अब यहाँ आइसकेँ, अब भनौँ न घर बनाउन त अब विदेश जानुपर्छ नि त पहिला। अब त्यो यहाँ घर बन्दै गरोस् भनेर चाहिँ म विदेशतिर चल्दिनु लागेको अहिले अब होइन। अब यस्तो छ कि अब झोला हेर्नु न यहाँ, अब तपाईँहरूलाई म देखाउँछु झोला कस्तो छ के कस्तो छ होइन। ओहो
ल माइली ब्लग्स है त, लाउड जान लाग्यो माइली ब्लग्स।
अब यस्तो छ कि ब्याग हेर्नु न, अब यस्तो छ कि यो ब्याग होला कि तपाईँहरूले लग्ने भनेको चाहिँ यो विदेश होइन कि वास्तवमा भने यो त लग्ने नै होइन कि, यो त लग्ने नै होइन। This one विदेश जाने भनेको यो लिएर च्याट्ट यसरी गर्ने, त्यहाँदेखि गाड्याङ हिँड्ने कता हो यति बस्छ। भिडियो बनाउन नि के के गर भन्नुपर्छ भने
ल अँ।
अब तपाईँहरूलाई म अर्को थोक चाहिँ के भन्न लागिरहेको छु भने, अब भनौँ न तपाईँहरूले खाजा भन्ने चिज चाहिँ, बच्चाहरूलाई खाजा भन्ने चिज चाहिँ यस्तोमा होइन कि यस्तोमा। दिस टाइपमा बच्चाहरूलाई खाजा पठायो भने एकदम सुरक्षित, धेरै बच्चाहरू भोलि नै यत्रो यत्रो बच्चा यत्रो। त्यही भएर तपाईँहरूले के गर्नुपर्छ, बच्चाहरूलाई खाजा पठाउनु छ भने चाहिँ यस्तो टिफिनमा च्याट्ट पठाउने।
क्या बोला तूने?
त्यो चाहिँ यस्तो है, यस्तो खाजा बक्स भनेको टिफिन बक्स।
धेरै फाइदा छ यो लिनुको, टिफिन पनि भयो।
यो ओल्ड भर्जन हो, ल म त टिके जस्तो लागिसक्यो।
डिप्रेसन।
यस्तो हुन्छ भाइ यार, कुनमा अनुहार देखेछ कालो छ भने मान्छे, अनि भरे त्यहाँ उसले नै अनुहार डिटेक्ट गरेन त बर्बाद हुन्छ त मेरो त। प्रब्लम त यहाँ पो छ त होइन, त्यही भएर हो कि। अब मैले तपाईँहरूलाई अघि भन्दै थिएँ नि है, अब मैले चाहिँ अघि फोटोसुट गरिसकेँ। अब मैले विदेश जानलाई चाहिँ के गर्छु भने कस्तो ब्याग लग्छु वास्तवमा भन्यो भने यो देखाउला मैले यो ब्याग अघि है, अझै बाँकी नै छ भिडियो त कस्तो कस्तो भन्छ, तर मैले बनाइसकेँ अघि नै, अहिले फेरि अगाडिको पार्टको लागि गर्दै कि। अनि एउटा भनेको यसमा त केही नै छैन, यो चाहिँ हाम्रो मेन झोला हो कि। अब यो झोला लग्ने होइन कि तपाईँहरूले। This bag old is gold version, किनकि म PK। ए दौडेको छैन है फेरि, यो त भिडियो मात्र गर्दै अनि मैले यस्तै नजाए
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है। अरे सर क्या बात है।
फेरि दौडिया जस्तो गर्नु होला। यो चाहिँ PK यसरी दौडिदिनु हुन्थ्यो त यस्तरी हो।
अभी मेरे को समझ में आया इसका एक्चुअली प्रॉब्लम क्या है।
क्या है?
इसका पूरा गियर बॉक्स बाहर निकालना पड़ेगा।
गियर बॉक्स? फिर तो बहुत वक्त लगेगा।
ये तो रोलर को।
यो लौरी राखिदिनु।
ल है, मैले तपाईँहरूलाई अघि देखाउने भनेको भनिसकेँ। यो ब्याग यसमा चाहिँ ल परेको छैन नि त, यसमा चाहिँ केटी लग्न सजिलो।
यसमा चाहिँ केटीको सामान लगाउन सजिलो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अनि म त सधैँ छु उठाउनको लागि रेडी। हेर्नु मान्छे पनि यस्तो बडी बिल्डर जस्तो हो कि, 70-80 किलो जस्तो छ, तर त्यस्तो चाहिँ होइन, म जम्मा 51 किलो हो। त्यस भनिदिएको तपाईँहरूलाई 51.238 कति हो छ। यो झोला र यो दुइटै जोख्यो भने फेरि त्यति नै हुने हो। फेरि
कौन है ये लोग? कहां से आते हैं ये?
प्रब्लम त यहाँ दियो पो छ, केटीले उठाउने कि ब्यागले उठाउने हुन्छ म त फेरि। ल है, अब म चाहिँ जान्छु विदेश। अब यसमा यति, यसमा चाहिँ खाजा हाल्नुपर्छ, यसमा चाहिँ अब सामानहरू हाल्नुपर्छ, त्यही भन्नु लाग्यो मैले अन्तिममा। ल अब चाहिँ गाह्रो छ अहिले, किनकि यो घर भनेको अलिकति रङ हानेपछि मात्र राम्रो देखिन्छ कि फेरि यता घर। तर दिदीले रङ हान्नुहुन्न अरे एकैचोटि, के गर्नुहुन्छ पेन्ट हानिदिनुहुन्छ, किनकि दिदीलाई नेपालीमा रङ भनेको थाहा छैन नि त, इङ्ग्लिसमा मात्र हो कि ओन्ली पेन्ट। एकैचोटि होली भनौँ न, होली कसरी खेल्छ, यसरी हानिदिन्छ नि होली।
आन्टीलाई देखाउन कस्तो आन्टीलाई त भाइरल नगरे।
आन्टीलाई पर्दैन कि भाउजूलाई यस्तो छ कि। अब यो घरमा छ नि त, एकैचोटि यो घरमा चाहिँ यस्तो ब्रसले पेन्ट लाउने होइन कि, एकैचोटि होली खेले जस्तो ज्याम ज्याम छरिदिने हो कि। पहिला सिमेन्ट छर्नुपर्छ, त्यसपछि रङ छर्नुपर्छ, किनकि यो घरमा मैले पहिला सिमेन्टको जरुरत देखिसकेँ, अब यता त पर्दैन। हो त्यो घरमा चाहिँ डेकोरेसनको जरुरत छ है फेरि भित्र, ऊ त्यो छोटो घरमा डेकोरेसनको कमी छ कि त्यसमा।
बाहिर मात्रै
डेकोरेसनको मैले डेकोरेसन कस्तो डेकोरेसन भनेको त्यो भित्र के त्यो हुन्छ नि है त, काम गर के भएको यो त भाइ, मेरो गफमा यार भुलेर बस्यो भनेको, मैले भ्लग गर्दै यो त गफमा भुल्छ भनेको, यस्तो नि हुन्छ भनेको, प्रोटेस्टबाट निस्केको मान्छे नि त गाह्रो छ नि भनेको।
बाहिर मात्रै होइन।
मैले गर्ने भनेको चाहिँ त्यो घरमा चाहिँ के छ, के को कमी छ भन्न लागेको चाहिँ, त्यो घरमा चाहिँ दुइटा बुहारीको कमी छ भन्न लागेको मैले है। डेकोरेसन भनेको मैले बुहारी भन्न लागेको हो त्यहाँ, त फेरि कन्फ्युज हुनु होला। मैले त डेकोरेसन भनेको त बुहारी भनेको त्यो घरमा, किनकि अलिकति मैले एकदम मोस्ट इम्पोर्टेन्ट देखेको छु नि त त्यहाँ बुहारी अहिले। हुन त हामीलाई नि जरुरतै थियो, तर छैन, उता त छ, त्यही भएर भनेको बिहेको लागि केटी छ भनेको है मैले चाहिँ फेरि। यस्तो भइदियो त हाम्रो नि अहिले भइसक्थ्यो। ए केही छैन, अब उता आन्टी मात्र हुनुहुँदो रहेछ है। झ्याम्टेको बाउ चाहिँ अहिले नरहेछ क्या हो जहाँसम्म लाग्छ मलाई। केही छैन, पसिना पनि डह्रो निस्क्यो नाकमा ओहो सेट, मलाई नाकको पसिनै पुछिदिइहाल्यो नि भनेको, गाह्रै भयो नि मलाई। अब बल्ल बल्ल केटी बल्ल थियो, त्यही पनि पुछिदियो भनेको, यसरी गरेर यार बर्बाद भयो।
चिसो खाने अब चिसो।
अब त्यो मोबाइल नखसल, म ब्याग लिन्छु अनि त्यहाँ गएर राखिदिनु पऱ्यो कि, फेरि मार्छ यहाँको दिदीले त मलाई फेरि। अब कस्तो 51 किलोको मान्छेले दुइटै ब्याग गरेर 51 किलो भएर रहेछ, उठाउनै गाह्रो भयो त मलाई। अब ल म त गइदिएको दिदी यार, 51 किलो हो क्या साँच्चीकै ब्याग पनि। ल म त फर्केर आइदिएको फेरि, म त बिर्सेछ भने यहाँ के छ भनेर देखाउन तपाईँहरूलाई त। ल होइन, यहाँ क्यामेरामा भनेको उता त हामीलाई भनिदिएर। हजुर बाक्स होइन नि यो, यो त अब तपाईँको नातिनीलाई अब भन्छ न खाजा पठाउने भाँडो हो कि अब यो त टिफिन बक्स। शिशिर दाई तपाईँले पनि टिफिन बक्स यस्तै युज गर्नु पऱ्यो है त। ल त्यो भन्नु लाग्यो मैले चाहिँ। हुन त मेरो विदेश जाने झोला हो है, म यो झोलामा के छ भनेर चाहिँ तपाईँहरूलाई देखाउन जानु लाग्यो है त। ल यो चाहिँ म एकछिन, ओहो फेरि लास्ट धेरै सामान हुन्छ कि यसमा, मलाई गाह्रो छ कि। बक्स खोलौँ, बक्स खोलौँ। ओह हेर्नु त बक्समा के छ। ओह एउटा रेनकोट रहेछ, किनकि भनौँ न अब नेपालमा त पानी पर्ने समय छ नि त, अब विदेश जाने बेला त यहाँबाट पनि पानी पर्न सक्छ, त्यही भएर यो चाहिँ लाएर जाने हो। म लाएर देखाउने छु है अहिले तपाईँहरूलाई, एकछिन पर्खिनु, वेट गर्नुहोस्।
ओहो हो, अनि यहाँ चाहिँ अरू थोक के रहेछ भने नि यो पेपर वर्क रहेछ, किन विदेश जानको लागि त चाहियो नि त, त्यहाँ के हो खै म त अझसम्म विदेश गएन है। यो चाहिँ के के यस्तो पेपरहरू रहेछ कि त्यहाँ देखाउनु पर्छ नि त, फेरि लाइनमा जाने बेला च्याट्ट यो लाऊ दिएन भने त फेरि मलाई त फेरि जहाँबाट आएको थिएँ त्यही रिटर्न ब्याक गरिदिन्छ नि। अब के गर्ने, फ्रीमा पठाइदिए त हुन्थ्यो, फेरि आफ्नै पैसा तिरेर आउनुपर्छ, गाह्रो पनि छ नि त त्यहाँ, त्यही भएर यो चाहिँ लग्नै पर्छ कि, त्यही भएर मैले ब्यागभित्रै हालेको। अर्को के छ, ओहो हो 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 गाह्रो, यो त डकुमेन्ट पो रहेछ यार, डकुमेन्ट त लग्नु परिहाल्यो नि मैले, डकुमेन्ट लगेन भने त मलाई त फिर्ता गरिदिइहाल्छ नि त्यहाँबाट, फेरि को बेरोजगार आयो यस्तो यो त भनेर। अर्को चाहिँ के छ भने मैले के लगाउनु लाग्थ्यो, ओ माटो, नेपाली पो हो त हामी, माटो त लगाउनु पऱ्यो नि, पहिचान कहाँबाट हो भने त फेरि अब आइडेन्टिटी कार्ड हुँदैन, त्यहाँ गएर भेट्दैन, यही माटो त लगाउनु पऱ्यो नि, के अरे प्रमाणको रूपमा एउटा
क्या बोला तूने?
माटो, अनि प्रमाणको रूपमा भन्दा नि एउटा नासोको रूपमा लगाउनु पऱ्यो भन्नुपर्छ कि माटोलाई चाहिँ।
डिप्रेसन।
ल माटो यसरी छर्किने अनि निधारमा सारेर लाउने अनि भिख मागिदिने त्यहाँ बसेर,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
किनकि काम गर्ने हामीले त्यस्तै हो नेपालीले त्यहाँ गएर अहिले यस्तै हो, यस्तो दलो खरानी जस्तो तिनवटा धर्सो गरेर ट्याक्क के लगाउने यो म अब देखाउँछु तपाईँहरूलाई के लगाएर माग्ने भनेर। हो यो मैले के गर्न लगेँ भन्दा चाहिँ यहाँ पानी परेर मात्र होइन कि यहाँ नेपालबाट वहाँ जाने बेला मात्र पानी पर्ने बेला हो, बल्ल थुक्नु पऱ्यो, उचास भगाउनु पऱ्यो नि त।
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में।
ल ठ्याक्क यो लाउने, अनि त्यता मन्दिर सन्दिर सजहरू के के हुन्छ होइन, अनि यो माटोले स्याहार धस्ने, अनि यसरी गरेर हातमा लगाएर अनि यसरी बसेर च्याट्ट घाममा बसेर दुईवटा फैलाउने। अनि यो छ नि यो सुर्केस, यो सुर्केस अघिको यो सुर्केस, ए सरी मेरो ब्याग, यो ब्याग चाहिँ ट्याक्क यसरी फैलाउने, अलिकति गाह्रो भयो देखाउन, यसरी अगाडि यसरी फैलाउने हो, औँलाले च्यापिने हो। यो छ नि यो ब्याग यसरी फैलाउने, अगाडि त्यो हात फैलाएर यसरी राख्ने, किनकि यसमा पैसा आउँछ। अब यो विदेश जाने ब्याग मात्र होइन, अब यसमा पैसा आउने पनि हुन्छ। यो भनेको के हो, पेटीदान। यो चाहिँ अलिक गाह्रो छ, यो चाहिँ पेटीदान हो। यसको बक्स पैसा ल्याउनु पऱ्यो नि त, एक महिना पैसा आए पो अलि हुन्छ त है। साइड बिजनेस पनि चलाउनु पऱ्यो नि त त्यहाँ विदेशमा, फेरि काम गरेर मात्र हुँदैन, माग्ने पनि काम गर्नु पऱ्यो। यस्तो यस्तो बक्स लगेको फाइदा यो छ, बुझ्नु पनि तपाईँले, सामान मात्र लग्ने होइन, यसमा माग्नको लागि पनि फाइदा हुन्छ। यो बक्स धेरै पैसा धेरै, बुझ्नुभयो नि तपाईँहरूले। अब ल यति नै भन्छ है आज, अरू कन्टेन्ट चाहिँ पछि पछि आउँदैछ बिस्तारै, वेट गर्नु होला है त। ल हस् त, धन्यवाद। आजको लागि चाहिँ है अन्तिम गरौँ होला। अब त्यहाँ एकछिन गएर देखाइदिनु पऱ्यो नि त फेरि कसले के गरे के गरे भनेर, फेरि सबै यहीँ उभिएर मात्र गरिसकेको मैले है। ओहो 15 मिनटको भइसकेछ, म त 20 मिनटको बनाउँछु भनेको, वास्तवमा भने नि 15 मिनट भएछ। ल हस् धन्यवाद, thank you हेरिदिनु भएकोमा है। म चाहिँ धेरै धेरै आभारी छु तपाईँहरूलाई, तपाईँले चाहिँ हेरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ भनेर। यो चाहिँ it's all about हाम्रो पत्नी दिदीको घर। यो घर चाहिँ एकदम कन्टेन्ट खालकै छ भन्नुपर्छ। पत्नी दिदी चाहिँ ऊ त्यहाँ कहाँ हुनुहुन्छ मैले त देखेन है, क्यामेरामा यत्रो देखाएर रहेछ, त्यहाँ मुरा मस्काइरहेको रहेछ के कपडा, त्यही भन्न चाहेँ। ल अब म चाहिँ चल्दिन्छु, खतरा देखेछ नि होइन, येल्लो येल्लो, ओ my God, photo लिनु पर्ला जस्तो लाग्यो मलाई त एकचोटि। ल थम्बनेलमा राख्नु पऱ्यो नि त्यो। फेरि यो हाम्रो पत्नी दिदी घर त आज भनौँ न अहिले विशेष गरेर चाहिँ कन्टेन्टको रूपमा निस्किरहेको छ कि मेरो है। अब यस्तो छ हेर्नु झ्याल, अब आमामामा कसम यो झ्यालबाट त पुरै देखिन्छ नि, फेरि समुद्रै देखिन्छ त्यहाँबाट। किन समुद्र किन देखिन्छ भनेको चाहिँ ऊ त्यहाँ अलिकति अगाडि चाहिँ कुलो छ कि त्यही भएर भनेको है। फेरि यसो झ्यालबाट यता हेर्ने बित्तिकै फेरि युनिस भ्लग पनि देखिहाल्छ कि यो छ कि यहाँ कुरो भनेको। बस किचन दामी बन्दैछ जे होस् है त। अलिकति किचन चाहिँ अलिक सानो भयो कि हो यार, टाउको ठोकिन्छ त माथि होइन सर? टाउको ठोकिन्छ त माथि?
आन्टीको
हजुर जान्छु म, गएन। यहाँ त कस्तो झन्डै ठोकियो, त्यहाँ ठोकेर यस्तो हुने रहेछ त नि। यो त म जत्रो रहेछ नि माथि त। अब हामी जत्रो अग्लो मान्छे त ठिक नरहेछ यहाँ त। झुकेर यार यहाँ यस्तो केही दिनु ला भनेर आउनु मलाई टाउको उठ्छ होला यार यहाँ। ओहो कडाकडी, यहाँ फेरि यस्तो पनि रहेछ, कडाकडी पनि हान्नुपर्ने रहेछ बेल्चा, किनकि यसले म्यादीमा काम गरे हो नि त युनिस भ्लगले। अनि त्यही भएर यसले चाहिँ ठ्याक्कै सुइटेबल हुने जागिर भनेको यही हो यसलाई, किनकि म्यादीमा सिकाएको भनेको 1 2 3 1 2 3 कडाकडी भनेर उयो कराईमा हाल्ने अनि झ्याङ्का झ्याङ गाह्रो लगाउने। डिजाइन पो रहेछ ल, दामी छ। पत्ली दिदीले चाहिँ राम्रो बनाउँछ जस्तो है घर। ए सरी घर रे के अरे किचन रुम चाहिँ राम्रो बनाउँछ जस्तो ल। ठिक्क ह मान्छे अनुसारको यो के भन्छ यसलाई थाहा नै भएन मलाई त हाइट ल। त्यही होइन, घर जाने बेला भयो नि त। अब मैले वास्तवमा भन्यो भने चाहिँ त्यो हल्का फन क्रिएटको लागि मात्र गरे, तर रियालिटीमा चाहिँ यस्तो भयो कि काम गर्ने है। फेरि यहाँ त देख्नु भने अङ्कलहरूले यस्तो हुन्छ काम गर्ने है, तर अङ्कलहरू चाहिँ अलिक सेफ्टी लाउनु भएको छैन, यहाँ देख्न सक्नुहुन्छ है। अब ब्याग रे सरी, खुट्टामा जुत्ता त लाउनु भएको रहेछ है, अलि राम्रोसँग सेफ्टी छैन कि टोपी सोपी कपडा चाहिँ यस्तै हुनुपर्छ कि, यस्तै गर्मी पनि नभओस् न, अलिक चिसो खालको विदेशमा जस्तो हुनु पऱ्यो नि त काम गर्ने बेला नेपालमा। त्यही भन्न लागेको मैले चाहिँ है। अलिकति यस्तो काम गर्दाखेरि चाहिँ ध्यानपूर्वक गर्नुपर्छ। जस्ट मैले गर्ने भने चाहिँ कमेडी हो, उनीहरूले गर्ने भने चाहिँ रियालिटी हो कि कतिको हार्ड हुन्छ न काम है, त्यो त मलाई पनि थाहा। तर मैले अझसम्म चाहिँ खासै यस्तो लेबर काम चाहिँ गरेको छैन अहिलेसम्म है। त्यही भन्ने चाहिँ अन्तिममा अब त्यही हो ल, जीवन चलाउन यस्तो लेबर काम भन्ने पनि गर्नुपर्छ है। अब म चाहिँ यस्तै कमेडी नै गर्छु। अब मैले चाहिँ यहाँ आएर बनाइदिएँ, राम्रो लाग्यो। यो चाहिँ हाम्रो पत्ली दिदी घर हो है। अब अलिकति डेकोरेट गऱ्यो भने चाहिँ यो सानो मिठो छोटो राम्रो घर बन्छ भन्नुपर्छ। अब त्यही अलिकति पत्ली दिदी चाहिँ अलिकति क्यामेरामा आउन अलिकति लजाउनु हुन्छ कि बढी नै, अनि त्यहाँ म चाहिँ खासै पत्ली दिदी चाहिँ अनुहार सनुहार देखाउने गर्दिनँ कि क्यामेरामा। तर केही छैन, मलाई यो भिडियो बनाउन चाहिँ त्यो भनौँ न त्यो झोला प्रदान गरिदिनु thank you भन्नु चाहिँ ल दाइ हेरेर सब्सक्राइब गरिदिनु तपाईँले नि। अब त्यही भन्नु ल, हस् धन्यवाद, thank you. अन्तिममा फेरि मैले भनिदिएँ ल जान्छु है अब त म, यो चाहिँ निकालेर दिनुपर्छ फेरि फिर्ता, फेरि मार्छ मलाई फिस्टी भाइले। ल गएँ, हस् धन्यवाद।